तपाईँले अघिल्लो मेरो टफ टकमा के भन्नुभएको थियो भने नेपालको पानी जनताको लगानी भनेर केही सपनाहरू देखाउनु भएको थियो, कहाँ पुगेको छ, के छ त्यो?
त्यो आइरहेछ त नेपालको पानी जनताको लगानीमा 3टा प्रोजेक्ट अहिले हामीले सेयरै जारी गरिसक्यौँ जनताको। र अहिले अप्पर अरुण भनेर त्यहाँ 1060 मेगावाटको अहिले चाहिँ हामीले अहिले डिटेल डिजाइन सकेर अगाडि डिटेल डिजाइन सकिने क्रममा छ, अगाडि बढ्दैछौँ। त्यो पनि नेपालको पानी जनताको लगानीमै हो, होइन? त्यो एकदमै बेस्ट प्रोजेक्ट छ। अनि त्यसपछि अहिले तामाकोसी 5 भनेर 100 मेगावाटको प्रोजेक्ट त्यो पनि चाहिँ बिडिङ प्रोसेसमा गइसकेको छ। लगायत यहाँ करिब करिब 18वटा प्रोजेक्टहरू छन्। त्यही नेपालको पानी जनताको लगानीमा करिब 3500 मेगावाटका प्रोजेक्टहरू चाहिँ अगाडि बढिरहेछ।
सरकारले आफ्ना परियोजनाहरू अगाडि बढाउँदै गर्दाखेरि, ब्याङ्कहरू सबै सरकारी परियोजनाप्रति अलिक बढी उद्धार हुँदै गर्दाखेरि निजी ऊर्जा उत्पादकहरूले चाहिँ त्यो लाभ लिन नसकेको अवस्था छ।
मेरो विचारमा अहिलेको हाम्रो कार्यकाल भनेको आइपिपीको लागि स्वर्णिम अवसर हो। हामी आएर अहिले करिब करिब 6000 मेगावाटको पिपिए गरेका छौँ। 1100मा चाहिँ यहाँ पिपिए बन्द गरेर बसेको अवस्था थियो त, होइन? 6000 मेगावाटको पिपिए ओपन गर्यो, 6000 मेगावाटको त पिपिए भइ नै सकेको छ। र हामीले नेपालको जुन चाहिँ रिसोर्स, नेपालको चाहिँ ब्याङ्किङ रिसोर्स, ब्याङ्किङ जुन फन्ड छ त्यो चाहिँ प्राइभेट सेक्टरले युज गरोस् भनेर हाम्रा प्रोजेक्ट जति सबै चाहिँ एआइआइबी, इआइबी, यो विदेशी फन्ड युज गरिरहेछ।
तर तथ्यमा टेकेर एकजना अर्थशास्त्रीले के भन्नुभएको छ भने सरकारले जलविद्युतका निजी प्रवर्धकहरूलाई दिने भनेर घोषणा गरेको प्रति मेगावाट 50 लाख पोस्टपेड रेट लगायत नदिनुले सरकारी निजी क्षेत्रका जलविद्युत प्रवर्धकप्रति इमान्दार नरहेको देखाउने र लोकप्रियताको लागि जनताको जलविद्युत कार्यक्रम ल्याउनुले सरकारप्रति धेरै शङ्का जन्माएको छ भनेर भन्नुभएको छ कतै।
होइन, जनताको जलविद्युत उहाँहरूले त्यसलाई चाहिँ विरोधीको रूपमा हेर्नै पर्दैन। जस्तो अप्पर अरुण भन्यौँ, 1000 मेगावाट भनिरहेछौँ, त्यसमा हामीले चाहिँ लोन पार्ट हामीले वर्ल्ड ब्याङ्क एआइबीबाट विदेशी फन्ड ल्याउँदैछौँ। त्यसको इक्विटी पार्ट नेपाली जनताले हाल्ने हो, होइन? अब भनेपछि उहाँहरूले त्यसलाई अब किनभने सरकारी कम्पनीहरूले सरकारको तर्फबाट पनि म्यासिभ रूपमा प्रोजेक्ट आएन भने भोलि के हुन्छ? यो आइपिपीबाट मात्रै त पुग्दैन।
होइन, तर त्यसको लागि त सरकारले फेसिलिटेट गर्नु पऱ्यो नि। एउटा पहाड फोड्नु पऱ्यो भने विस्फोटक पदार्थ ल सरकारकै भर पर्नुपर्छ, त्यो पनि छोडिदिउँ। वन जग्गा प्राप्ति गर्नलाई अथवा वनबाट जानु पऱ्यो अथवा कुनै जग्गा प्राप्ति गर्नु पऱ्यो भने त्यहीँ ढिलाइ छ। विद्युत प्रसारण लाइनको उपलब्धता त्यति सजिलै सबैतिर छैन। स्थानीय सरकारले अथवा अरू बहानामा फेरि त्यो आयोजना स्थलमा अवरोध गर्ने कामहरू प्रशस्त भइरहेकै छन्। भनेपछि त स्टेटको लेभलबाट पनि फेसिलिटेसन गर्नु पर्थ्यो होला अथवा तपाईँको प्राधिकरणले पनि अलिकति अग्रसरता लिनु पर्थ्यो होला नि, होइन?
होइन, यो जुन यहाँले भन्नुभयो त्यो तिनवटा कुरा, यो चाहिँ 50 लाख तिरेन दिएन भन्ने कुराहरू, अब यो गभर्मेन्टको चाहिँ यो बजेटमा आएको विषयहरू र विभिन्न कुराहरू छन्, त्यसको नीतिगत कुराहरू र प्रक्रियागत कुराहरू छन्। त्यो बोलेको कुराहरू नदिएको पनि होइन। यो चाहिँ जुन पोस्टपेड टेरिफमा हामीले चाहिँ सरकारबाट डिसिसन भएर आएकोलाई सबैलाई दिएको पनि छ। अब एउटा सानो कुरा भएन भने होल सेक्टर चाहिँ खतम भयो भन्ने कुरा चाहिँ होइन। अहिलेको जस्तो चाहिँ स्वर्णिम अवसर आइपिपीलाई हामीले सप्लाई टेकर पे भन्नु, टेकर पे गरिदियौँ, मार्केट त चाहिँ हामीले दिदियौँ नि, मार्केट त डिफाइन गरिदियौँ, होइन?
ठिक छ, ठिक छ कुलमानजी, यसो गरौँ न, तपाईँले यहाँ बोलाइसकेपछि तपाईँले पहिले पनि यसै एउटा चमत्कारै जस्तो गरिसक्नु भएको छ। कुलमानजीका अरू चमत्कारहरू केही लिस्टहरू छन्? जाँदा जाँदै यो मेरो अन्तिम प्रश्न, केही पोजिटिभ नोटमा एन्ड गरौँ न। तपाईँ यहाँ आइसकेपछि एउटा कुशल व्यवस्थापक केही आशा त जगाउनुहोस् हामीलाई।
मेरो चमत्कार भन्ने अहिले पहिला पनि थिएन, अहिले पनि थिएन। यो रेगुलर प्रोसेस हो। लोड सेडिङ अन्त्य भएको पनि चमत्कार होइन। यो हामीले एउटा व्यवस्थापन गरेर गर्नुपर्ने दायित्वभित्रको काम हो। र अहिले पनि हामी के गर्दैछौँ भने नेपाललाई अब हामी लोड सेडिङ अन्त्यको कुरा भन्दा पनि हामीले हाम्रो खपतलाई कसरी बढाउने, खपत बढाउनको लागि इन्फ्रास्ट्रक्चर कसरी बनाउने, उद्योगलाई कसरी चाहिँ इन्फ्रास्ट्रक्चर बनाउने, हाम्रो ग्रामीण विद्युतीकरणदेखि लिएर यो होइन।
त्यसमा ऊ पनि भन्नुहोस् न, खपत बढाउने भन्दा भन्दै सुलभ मूल्यमा आफ्ना उपभोक्तालाई पनि भन्नुहोस् न, ग्राहकलाई।
अहिले भन्नुभयो त मैले त्यो भन्न बिर्सेछु। यो चाहिँ तपाईँको नेपालको विद्युत चाहिँ महँगो छ, महँगो हो। ये अहिलेकै विद्युत पनि नेपालको विद्युत एभरेजमा महँगो होइन, होइन?
तर नेपालको विद्युत जति सस्तो कहीँ पनि हुँदैन, यो चाहिँ म ग्यारेन्टी दिन्छु।
गजब।
15देखि 20 वर्षपछि हेर्नुहोस्, नेपालको विद्युत यो रिजनको सबभन्दा सस्तो हुन्छ।
ठिक छ, बिल्कुल यो रेकर्डमा हुन्छ।
किन? म कारण, किनभने कारण छ यसको, किनभने जति पनि आइपिपीबाट अहिले आएको छ यी सबै 15-20 वर्षपछि 30 वर्ष पुग्छ र चाहिँ यो जेरो भ्यालुमा आउँछ। र त्यो चाहिँ इलेक्ट्रिसिटी यो हाइड्रो पावरमा तपाईँको अपरेसन कस्टै लाग्दैन, एक रुपियाँ पनि लाग्दैन।
ठिक छ, ठिक छ।
त्यो आएको सित्तैमा गभर्मेन्टमा ट्रान्सफर भएपछि नेपालको विद्युत जति सस्तो कुनै पनि हुँदैन।